नमस्कार, नेपाल पुनर्जागरणको अर्को अध्यायमा स्वागत छ। आज हामी आर्थिक टिप्पणीकार मुराहरि पराजुलीसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
तपाईँले आर्थिक उदारवाद र खुल्ला अर्थनीतिमा खरो विश्लेषण गर्ने परिचय आफूले बनाइसक्नु भएको छ र यसै सन्दर्भमा इमन बटलरको दुईवटा पुस्तकलाई नेपालीमा अनुवाद पनि गरिसक्नु भएको छ। यस क्षेत्रमा विभिन्न ठाउँबाट कलम चलाउने, अभिव्यक्ति दिने पनि गरिरहनु भएको छ। तपाईँको विषयसँग जोडिएको सन्दर्भलाई म उठान गर्न चाहन्छु। खास यो पूँजीवाद भनेको के हो? केलाई भनिन्छ पूँजीवाद?
मलाई चाहिँ के लागेको भन्दाखेरि हाम्रो समाजमा जति पनि आर्थिक राजनीतिक चाहिँ विषयमा छलफल भइरहेछ त्यो चाहिँ एकाङ्गी भइरहेछ, एउटा मात्रै कोणबाट भइरहेछ। पूँजीवादका नकारात्मक कुराहरू मात्रै हामीले सुनिरहेछौँ। त्यसकारण चाहिँ यसमा यो पनि राम्रो विचार हो, यो पनि सार्थक विचार हो। यो विचारलाई अँगालेर चाहिँ धेरै मुलुकहरूले, धेरै समाजले उन्नति गरेका छन्। त्यसकारण यसमा चाहिँ राम्रो छलफल चलाइनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यसमा चासो राखेर आफूले जानेसम्म बुझेसम्म लेख्ने पैरवी गर्ने गर्दै आएको हुँ।
तपाईँले त्यसरी छलफल गरिरहनु भएको छ, तर यसका समाजवाद, साम्यवाद, पूँजीवाद यी विषयमा हामी जाम्ला, तर त्योभन्दा पहिले एउटा सामान्य मान्छेले बुझ्ने गरी बताउनुहोस् न, कुनै पनि एउटा वाद अङ्गीकार गर्दा कुनै पनि एउटा देश सम्पन्न र विपन्न हुने सम्भावना कति रहन्छ?
हजुर। हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ अब मैले भन्दाखेरि मैले वकालत गर्ने जुन वाद हो त्यो चाहिँ राम्रो तरिका हो समाजलाई सञ्चालन गर्ने, होइन, चिजबिजहरूलाई अगाडि बढाउने, छलफलमा ल्याउने कुराहरूमा चाहिँ हो। तर पुँजीवादलाई चाहिँ धेरै जसो चाहिँ आर्थिक विषयसँग जोडेर गरिनु भएको कारणले गर्दाखेरि चाहिँ, चर्चा गरिनु भएको कारणले गर्दा पुँजीवादले त्यो चाहिँ पुष्टि पनि गरेको छ कि भन्नाले त्यसमा के छ, सामान्य हिसाबले सोच्दाखेरि चाहिँ यो व्यक्ति प्रधान चिज हो कि अथवा समाज प्रधान चिज हो कि भनेर मुख्य चिज के हो त भन्ने विषयमा चाहिँ पुँजीवादीहरू स्पष्ट छन्।
देश प्रधान हो कि?
व्यक्ति हो प्रधान चिज, होइन, व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ, निजी सम्पत्ति हुनुपर्छ, अनि त्यसपछि चाहिँ समाजले चाहिँ उन्नति गर्न सक्छ भन्नाले व्यक्तिलाई चाहिँ एउटा प्रेरणा हुनु पर्यो, होइन। त्यसो भएपछि उसले चाहिँ पर्याप्त मात्रामा उत्पादन गर्न सक्छ।
त्यसो भए संसारमा पूँजीवाद अवलम्बन गरेका देशहरू गरिब छैनन्?
छैनन्। तर पुँजीवादलाई पूर्ण रूपमा अङ्गीकार गर्ने मुलुक त छैनन्, भेटिँदैनन्, होइन। जस्तो हामीले चाहिँ शास्त्रमा जुन भेट्छौँ पुँजीवाद भनेर सिद्धान्तहरू पढ्छौँ त्यसलाई चाहिँ हुबहु उतार्ने मुलुकहरू त छैनन्। तर त्यो डिग्री भन्छ नि, त्यो कार्यान्वयनको चाहिँ त्यो मात्रा पुँजीवादलाई बढीभन्दा बढी मात्रामा अङ्गीकार गर्ने मुलुकहरू चाहिँ धनी छन्, गरिब छैनन्।
अब तपाईँले भनेकै कुरालाई मैले आधार मानेर संवादलाई उठाउने हो भने संसारभरि पूँजीवादको अर्थनीतिलाई अख्तियार गरेका देशहरू गरिब छैनन् भने समाजवाद र साम्यवाद अवलम्बन गरेर ती अरू देशहरू किन गरिब छन् त? त्यसो भए उनीहरूलाई धनी हुने इच्छा छैन?
छ। त उनीहरूको चाहिँ के छ भन्दा एउटा भ्रम छ भन्नाले पुँजीवादी चाहिँ एकदम स्वार्थ प्रेरित मात्रै हो। यसमा चाहिँ केही मान्छे असाध्यै धनी हुन्छन्, केही मान्छे चाहिँ असाध्यै गरिब हुन्छन्, यसमा शोषण हुन्छ, यो अन्यायी व्यवस्था हो, यो अनैतिक व्यवस्था हो भन्ने उनीहरूलाई लाग्छ, लाग्न त पायो नि त। त्यसकारण चाहिँ उनीहरूले चाहिँ यो होइन अर्को बाटो जाउँ भनेर भन्छन्, समाजवादी बाटो जाउँ अथवा चाहिँ व्यक्तिलाई चाहिँ प्रधान होइन कि समूहलाई प्रधान मानेर जाउँ भनेर उनीहरू त्यो बाटो चाहिँ हिँड्न खोज्छन्। तर त्यो बाटो चाहिँ उनीहरूको बाटो चाहिँ अहिलेसम्मको इतिहासले चाहिँ त्यो गलत हो भन्ने चाहिँ सिद्ध गरेको छ।
कुनै पनि देशको समाज कस्तो छ, संस्कृति कस्तो छ, रहनसहन कस्तो छ, एउटा त्यो वंश परम्पराबाट सँगै हुर्केर आउने संस्कृति र संस्कार कस्तो छ, प्राथमिकता केलाई र कस्तो कुरालाई दिन्छ भन्ने कुराले कुन अर्थनीति आवश्यक छ भन्ने कुरालाई निर्धारण गर्छ कि यो कुराले निर्धारण गर्दैन?
गर्छ, मजाले गर्छ। त्यसकारण चाहिँ पुँजीवादीहरूले चाहिँ एउटा फिक्स मोडल चाहिँ सिफारिस गरेका छैनन्। पुँजीवाद भनेको एउटा विचारहरूको समूह हो, होइन, एउटा एकल विचार चाहिँ होइन। जस्तो पुँजीवादलाई चाहिँ एउटा सामूहिक विचारको रूपमा चाहिँ ल्याउनुहुन्छ भने त्यसमा आर्थिक विषय हुन्छ, सामाजिक विषय हुन्छ,
त्यसो भए पूँजीवाद भनेको आफैमा पूर्ण विचार होइन।
विचारहरूको समूह हो, एउटा सिङ्गल आइडिया चाहिँ होइन त्यो।
त्यसो भए यो हो चाहिँ के? यो आर्थिक नीति हो कि राजनीतिक नीति हो कि यसमा सामाजिक नीति समेटिन्छन् कि खास पूँजीवाद भनेको के हो र त्यसभित्र के के कुरा अटेका हुन्छन्?
पूँजीवाद भनेर तपाईँ हामीलाई बुझाइएको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा उत्पादन गर्ने एउटा विधि हो, उत्पादन सम्पत्ति चाहिँ जम्मा पार्ने एउटा विधि हो भनेर बुझाइन्छ होइन, सीमित अर्थमा बुझाइन्छ कि त्यो सीमित अर्थमा हामीले बुझ्नु हुँदैन भन्न खोजे अब हामीले चाहिँ मैले छलफलमा ल्याउनु खोजेको विषय चाहिँ त्यो हो। आर्थिक विषय त हो, त्यसमा प्रधान त हुन्छ, आर्थिक विषयलाई मुख्य जोड त दिइन्छ, तर सँगसँगै त्यसमा चाहिँ राजनीति हुन्छ, सामाजिक विषय हुन्छन्, सांस्कृतिक विषय हुन्छन् होइन, व्यक्तिगत सम्बन्धका कुराहरू हुन्छन्, यावत विषयहरू जस्तो राज्य सञ्चालनको कुरा, समाज सञ्चालनको विषयमा त यी सबै कुराहरूलाई छुटाउनु भएन नि त। तर त्यो छलफल गर्दा गर्दै उनीहरूले के भन्छन्, यो ढाँचामा गर्नुपर्छ भनेर चाहिँ एउटा फिक्स्ड ढाँचा चाहिँ सिफारिस गर्दैनन्। जस्तो अर्को खालको विचारमा गरिन्छ, जस्तो आर्थिक विषय चाहिँ भन्नाले एउटा योजना बनाएर, आवधिक योजना बनाएर चाहिँ आर्थिक विषयलाई अगाडि चलाउनुपर्छ, राजनीति चाहिँ सर्टेन चाहिँ दिशामा चल्नुपर्छ, संस्कृति यस्तो हुनुपर्छ भन्ने मोरल पोलिसिङका कुराहरू पनि आउँछन्। त्यो विचारमा अर्को खालको पुँजीवादलाई प्रतिस्पर्धी विचारहरूमा त्यो कुराहरू आउँछ, पुँजीवादमा चाहिँ आउँदैन। पुँजीवादमा तपाईँले भने जस्तो समाज अनुकूल, संस्कृति अनुकूल होइन, भूगोल अनुकूल तपाईँ त्यो चाहिँ डिजाइन गर्न सकिन्छ।
व्यक्ति अनुकूल।
भनेको डिजाइन गर्ने कसरी भन्दाखेरि संवादबाट बढीभन्दा बढी पब्लिकले, सर्वसाधारणले, अब भोटर भन्नुहोस्, नागरिक भन्नुहोस्, यिनीहरूले रुचाइएको विषय र उनीहरूलाई चाहिँ पाच्य हुने विषय, उनीहरूले चाहिँ हुन्छ भनेर सहमति जनाएका विषयहरूलाई चाहिँ त्यो मोडलहरूलाई चाहिँ उनीहरूले अङ्गीकार गर्छन्। फिक्स मोडल चाहिँ माथिबाट चाहिँ थोपर्दैनन्।
त्यसो भए अझै प्रष्ट गरी जाने हो भने रामबहादुर भन्ने व्यक्तिले पूँजीवाद मान्दछ, स्वीकार गर्दछ, श्यामबहादुर भन्ने व्यक्तिले समाजवाद मान्दछ भनी कमाउने कुरा, खर्च गर्ने कुरा, कर तिर्ने कुरा, समाजमा उसको प्रतिष्ठासँग जोडिएको कुरा, सम्पत्ति अर्को जेनेरेसनमा ट्रान्सफर गर्ने कुरासँग जोडिएका कुरालाई एउटा समाजवाद मान्ने र अर्को पूँजीवाद मान्ने व्यक्तिमा अन्तर के के हुन्छ? 1 2 3 गरेर बताइदिनुहोस् न।
पुँजीवादीले चाहिँ सम्पत्ति चाहिँ व्यक्तिले आफ्नो इच्छाअनुसार चलाउन पाउनुपर्छ भन्छन्, अर्कोले भन्दैन होइन। अनि निजी सम्पत्तिको अधिकार चाहिँ एकदम अक्षुण्ण अधिकार हो भन्नाले चाहिँ मैले त्यो सम्पत्ति राख्छु, बेच्छु अथवा कसैलाई दान दिन्छु भन्ने कुरा चाहिँ हो। अनि करको कुरामा हरेक खालका चाहिँ तपाईँको त्यो भोलुन्टरी एक्सन भनेर भन्छन्, मतलब तपाईँले स्वेच्छाले कुनै काम गर्नुहुन्छ, जस्तो मैले तपाईँलाई केही दिन चाहन्छु भने चाहिँ म दिन स्वतन्त्र छु, त्यो नैतिक पनि हो। तर मलाई आएर कसैले चाहिँ मलाई बाध्य पार्न सक्दैन कि तपाईँलाई केही कुरा दिउँ भनेर भन्नलाई चाहिँ भनेर सैद्धान्तिक भन्नाले स्तरमा चाहिँ यो हो यो कुरा चाहिँ भन्नाले कसैलाई चाहिँ बाध्य पार्न चाहिँ सकिँदैन। स्वैच्छिक रूपमा चाहिँ गर्न सकिन्छ, तपाईँ र म स्वैच्छिक रूपमा कारोबार गर्न सक्छौँ, तर चाहिँ तपाईँ र मलाई चाहिँ कसैले आएर बाध्य पारेर यो तिमीहरूले यो कारोबार गर्नुपर्छ भनेर भन्दैन। जुन चाहिँ हामीले कम्युनिष्ट कन्ट्रीहरूमा चाहिँ देख्यौँ होइन, रुसमा देख्यौँ, चाइनामा देख्यौँ होइन। त्यहाँ चाहिँ राज्यले एउटा योजना बनाएको हुन्थ्यो होइन, तपाईँलाई चाहिँ एउटा चाहिँ साझा चाहिँ खेतमा गएर अथवा तपाईँको राज्यको स्वामित्वमा भएको चाहिँ फ्याक्ट्रीमा गएर काम गर्नु पर्थ्यो, त्यो चाहिँ हुँदैन। यदि तपाईँलाई चाहिँ तपाईँको सम्पत्ति छ अथवा तपाईँ फ्याक्ट्रीमा गएर काम गर्न चाहनुहुन्छ, त्यो चाहिँ तपाईँको छनौटको विषय हुन्थ्यो। यसरी चाहिँ छुट्याउन सकिन्छ। यो पिसको कुरा पनि छ। उनीहरूले चाहिँ भन्दाखेरि चाहिँ अब एउटा चाहिँ पुँजीवादको नाम लियो भने एउटा देशसँग गएर जोडिन्छ, अनि त्यहाँ त्यो देशले चाहिँ त्यो त त्यत्रो हिंसक देश छ होइन, संसारभरि कन्ट्रोल गरिरहेको छ, सैन्य शक्ति साम्राज्यवादको चाहिँ वकालत गरिरहेको छ, त्यस्तो देश चाहिँ पूँजीवाद छ। अनि तैँले चाहिँ पूँजीवादलाई चाहिँ के अरे शान्तिप्रिय राजनीति मान्छस्, सिद्धान्त मान्छस् भनेर भन्छन् होइन। तर सिद्धान्तको स्तरमा चाहिँ पूँजीवाद चाहिँ उसले कहिले पनि बलको प्रयोग गर्ने कुराको वकालत गर्दैन पूँजीवाद।
यो राजनीतिक प्रणालीसँग जोडेर अर्थनीतिलाई किन हेरिन्छ?
राजनीति अर्थनीति भन्ने कुराहरू एकअर्काको परिपूरक हुन् होइन, छुट्याएर हेर्न मिल्दैन। राजनीति अलग्गै जाने, अर्थतन्त्र अलग्गै जाने भन्ने कुराहरू हुँदैन। अब यी दुइटै विधाका चाहिँ अन्तिम उद्देश्य त के हो भन्दाखेरि एउटा मिलनसार समाज हो, एउटा चाहिँ नागरिकको सुख समृद्धिको कुराहरू हो होइन। त्यो विषयमा आउँदाखेरि चाहिँ मान्छे चाहिँ राजनीतिलाई छोडेर आर्थिक मात्रै हुने अथवा आर्थिकलाई छोडेर राजनीतिक मात्रै हुने भन्ने कुरा हुँदै हुँदैन।
एक अर्कासँग जोडिएको त्यो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ।
मान्छेको त हो नि।
त्यसो भए तपाईँले प्रिफर गर्न खोजेको, तपाईँले बुझेको र तपाईँलाई लागिरहेको कुरा नेपालमा पुँजीवादी आर्थिक नीति भइदियो भने देश राम्रो हुन्थ्यो भन्ने तपाईँको मूल्याङ्कन हो।
हो, पक्का हो।
त्यसो भए नेपालमा नेपाली कङ्ग्रेसलाई लाग्ने एउटा आरोप के छ भने यो सामन्तीहरूको पार्टी हो, यो शोषकहरूको पार्टी हो। त्यो पार्टीले पुँजीवादलाई नै वकालत गर्दथ्यो। सँगै पञ्चायत ढलिसके पछाडि नेपालका कम्पनीहरूलाई निजीकरण गरेको भन्ने आरोप उसलाई छ।
निजीकरण गर्यो छ।
पहिलो संविधान सभाले संविधान दिन सकेन। दोस्रो संविधान सभा पश्चात त्यस पार्टीका सभापति सुशील कोइराला प्रधानमन्त्री बनेर नेपालमा संविधान लेखियो। आफ्नै मुद्दा वकालत गरिरहेको पार्टी, त्यही पार्टीको मान्छे प्रधानमन्त्री हुँदा संविधानमा त्यसो भए समाजवाद, देश विकास हुन नसक्ने वादलाई चाहिँ किन अङ्गीकार गरियो त?
काङ्ग्रेसलाई चाहिँ गाली, राजनीतिमा यस्तो हुन्छ, काङ्ग्रेस स्थापना कालदेखि आजको दिनसम्ममा चाहिँ समाजवादी पार्टी नै हो।
सोसियलिस्ट पार्टी हो
बीपी कोइरालाले वकालत गर्दै आएको चाहिँ समाजवाद भनेको फेबियन समाजवाद हो, होइन? र त्यसकारण चाहिँ उसको विधानबाट हटेको छैन, उसको पार्टीको चाहिँ डकुमेन्टहरू दस्तावेजबाट हटेको छैन, उसको आधिकारिक धारणा त समाजवादै हो। तर उसका चाहिँ विरोधी दलहरूले चाहिँ उसलाई गाली गर्ने बेलामा चाहिँ पूँजीवाद भनेर गाली गर्छ। इभन बीपी कोइराला स्वयंले पनि पूँजीवादलाई त अङ्गीकार गरिसकेका थिएनन्,
भनेको वास्तवमा त्यो पार्टी पुँजीवादी पार्टी थिएन।
होइन, आधिकारिक रूपमा हुँदै होइन। गाली गर्नलाई चाहिँ उसलाई चाहिँ पूँजीवादी पार्टी भनिएको हो। तर तपाईँले भने जस्तो यो 46 सालको परिवर्तनपछि काङ्ग्रेसले केही चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ लिएर आयो, अगाडि बढायो, जो चाहिँ पूँजीवादसँग नजिक नजिक हुन्छन्। भन्दा पूँजीवादीहरूले वकालत गर्दै आएको, जस्तो अघि तपाईँले भन्नुहुन्छ निजीकरणको कुराहरू, निजीकरणलाई पूँजीवादीहरूले वकालत गर्छन्, निजीकरण गर्नुपर्छ, राज्य चाहिँ व्यापारमा लाग्नु हुँदैन भन्छ पूँजीवादीहरूले। व्यापार गर्ने अर्कैले हो, निजी स्वार्थ भएका व्यक्तिहरूले गर्ने हो, समूहले गर्ने हो, राज्यले गर्ने होइन। राज्य चाहिँ व्यापारमा लाग्नु हुँदैन भनेर चाहिँ उनीहरूले चाहिँ निजीकरण, त्यसकारण चाहिँ काङ्ग्रेसले जुन कार्यक्रम लागू गर्यो त्यो चाहिँ पूँजीवादसँग नजिक थियो, तर त्यो नजिक थियो भन्ने हो काङ्ग्रेस चाहिँ पूँजीवादी पार्टी चाहिँ होइन फेरि।
तर यस सन्दर्भलाई कतिपय नेपालको समाजवाद, वैज्ञानिक समाजवाद आउनुपर्छ यदि देश र जनताले समृद्धिको बाटो समाउने हो भने भन्ने विचार राख्नेहरूले के भन्छन् भने पञ्चायतको अन्तिम समयमा यसरी अर्थतन्त्र टाँट पल्टिसकेको अवस्था थियो र विश्वमा परीक्षण गर्नको निम्ति चाहिँ उदारवाद, खुल्ला नीति अर्थात् त्यो नव उदारवादमा जानुपर्ने चाहिँ नेपाललाई चाहिँ दबाब थियो।
हो। नव उदारवाद भन्छ।
त्यस बापत नेपालले पैसा पाउँथ्यो केही, नेपालको अर्थतन्त्र टाँट पल्टिसकेको थियो, त्यसकारण दबाबमा गरिएको हो भनेर भन्छन्। यो के हो?
केही आर्थिक कार्यक्रमहरू त्यति बेला लागू भएका हुन्, पञ्चायतको अन्त्यतिर लागू भएको हो। त्यसलाई चाहिँ अब त्यो कार्यक्रमलाई चाहिँ राजनीतिक रङमा चाहिँ के भनिन्छ भन्दा नव उदारवादी नीति भनेर भनिन्छ, होइन? त्यो जेसुकै होस्, तर चाहिँ त्यति बेलाको आवश्यकता चाहिँ थियो नेपालको ढुकुटी चाहिँ
त्यो आवश्यकताले भएको थियो कि त्यति बेला पञ्चायतकालीन समयमा नेपालको अर्थतन्त्र तहस नहस भइसके पछाडि केही पैसा पाउँछौँ हामीले भनेर गरिएको बाध्यात्मक स्वीकारोक्ति थियो।
हो, दुइटै हो। किन हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब कुनै फरेन एजेन्सीहरू अथवा कुनै चाहिँ शक्तिशाली मुलुकहरूको दबाबमा गरेको भनेर भनिन्छ, त्यो होला, तर वस्तु स्थिति पनि त्यही नै थियो। ढुकुटी रित्तिसकेको थियो, फरेन रिजर्भ रित्तिसकेको थियो, सरकारले राजस्व सङ्कलन गरेर कर्मचारीहरूलाई तलब खुवाउने अवस्था थिएन। नभएको अवस्थामा विदेशीसँग हात फैलाउँदाखेरि उनीहरूका के अरे शर्तहरूलाई त स्वीकार गर्नुपर्ने अवस्था थियो। शर्तहरू कस्ता थिए भन्दाखेरि जस्तो मैले तपाईँ एक सिम्पल थियो शर्तहरू, मैले तपाईँलाई ऋण दिँदैछु भने मैले त के हेर्छु भन्दा तपाईँले त्यो ऋण तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेर्छु नि त, होइन? सरोजजीले यो यो काम गर्नुभयो भने चाहिँ ऋण तिर्न सक्नुहुन्छ नत्र सक्नुहुन्न भन्ने हिसाबले चाहिँ ल सरोजजी यो यो गर्ने हो भने म तपाईँलाई ऋण दिन्छु नत्र दिन्न भनेर भन्छु नि त। हो, त्यस्तै खालका शर्तहरू थिए। के थियो भन्दाखेरि चाहिँ तिमीहरूले सरकारी उद्योग चलाउन सक्दैनौ, ती खर्च घाटाको घाटामा गइरहेछौ, यदि तिमीहरूले त्यो सरकारी उद्योगहरूलाई चाहिँ निजीकरण गरिदियो भने त्यहाँबाट केही पैसा आउँछ र तिमीले मलाई ऋण तिर्न सक्छौ, त्यो शर्तमा मैले तिमीलाई ऋण दिन्छु भनेर भने हो। भनेपछि त्यहाँ गलत त भएन, शर्त तेर्स्याउनेहरूको पनि गलत भएन, ऋण लिनेहरूलाई पनि त्यो कुरो खास गलत होइन।
अब यो कुरालाई चाहिँ अब राजनीतिक रङ्ग दियो, अलिकति बढाइ चढाइ गरियो होइन, र यसरी चाहिँ हामीले बुझ्दै आयौँ।
तर हुन त नेपाली कङ्ग्रेसका रामशरण महतलाई निजीकरणमा गएको आरोप लाग्ने गरेको छ। तथापि राप्रपाको समयमै लोहोनीकै पालाबाट यो प्रक्रिया सुरु भएको भनेर भनिन्छ। नेपालले उदारीकरणको नीति अङ्गीकार गर्दाखेरि पनि विकासको पथमा आर्थिक अपेक्षा जुन ढङ्गले गरिएको थियो त्यो पाटोमा किन पुग्न सकेन?
हो, अब मैले यहाँ व्यक्ति विशेषको नाम लिने भन्दा पनि मैले सामान्य आर्थिक
व्यक्तिको कुरा छैन, यहाँ त तत्कालीन मन्त्रीको कुरा छ
हो, सामान्य आर्थिक चेतको कुरा गर्छु। त्यति बेला चाहिँ प्रकाश चन्द्र लोहनी पञ्चायतको अन्त्य अन्त्यतिर चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो र अघि मैले जुन सिचुएसनको चाहिँ चर्चा गरेँ त्यही अवस्थामा उहाँ हुनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ जोसुकै भएको भए पनि गर्नुपर्ने कुरा त्यही नै थियो। त्यति बेलाको आर्थिक सत्य भनौँ अथवा चाहिँ आर्थिक दुरावस्था भनौँ, अवस्था भनौँ, के भन्नुहुन्छ त्यो चाहिँ रामशरण महत भए पनि, प्रकाश चन्द्र लोहनी भए पनि, अथवा भरतमोहन अधिकारी भइदिएको भए पनि, अथवा युवराज खतिवडा भएको भए पनि, जो भएको पनि गर्नुपर्ने त्यही नै थियो। र त्यो चिज चाहिँ अहिलेसम्म निरन्तर छ। हेर्नुहोस्, फेरि चेन्ज भएको छैन। तपाईँले आफूलाई समाजवादी भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस्, अझ यहाँ त आफूलाई कुन स्तरको समाजवादी भन्ने चाहिँ देखाउने, आफूलाई साँचो समाजवादी देखाउने भन्ने प्रतिस्पर्धा छ, नाममा छ।
नाममा।
तर तपाईँले त्यो हाम्रो आर्थिक नीतिहरूमा, योजनाहरूमा, बजेटहरूमा त्यस्तो ड्रास्टिक चेन्ज त केही पनि गर्नुभएको छैन, त्यसैलाई फलो गर्दै आउनु भएको छ।
अब एउटा कुरा, यो देशको अर्थतन्त्र आयातमुखी हुनुको पछाडिको कारण तत्कालीन समयमा नेपालका उद्योग धन्दा र कल कारखाना निजी क्षेत्रलाई जिम्मा लाउनु नै मुख्य कारण हो भन्ने जनस्तरसम्म जबरजस्त बनेको धारणामा कति सत्यता छ?
गलत हो, एकदमै गलत हो। हामी चाहिँ पहिला चाहिँ एकदम औद्योगिकरण थियो, हामी एकदम स्वाभिमान थियौँ, सबै हामीलाई पर्याप्त चाहिँ यहाँ पुग्ने गरेर उत्पादन गर्थ्यौँ, निर्यात गर्थ्यौँ भन्ने होइन। त्यसपछि यो अवस्थामा आएको भन्ने होइन। हामी त यो अवस्थामा किन आयौँ भन्दाखेरि चाहिँ अब अर्थतन्त्र भनेको चाहिँ लाई अलिकति फराकिलो हिसाबले पनि बुझ्नुपर्छ। उद्योग धन्दा मात्रै अथवा उत्पादन सम्बन्धी क्रियाकलाप मात्रै अर्थतन्त्र होइन। यहाँ ट्रान्ज्याक्सनल भन्नाले कारोबार व्यापारका पनि कुराहरू हुन्छन् अथवा सेवा उद्योग पनि हुन्छ, विभिन्न खालका उद्योगहरू हुन्छन् होइन, भनौँ आर्थिक गतिविधिहरू, व्यवसायहरू हुन्छन् होइन। त्यो अर्थमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ वस्तुको आयात चाहिँ गर्छौँ, धेरै नै गर्छौँ। अब व्यापार घाटाको कुरा गर्नुभयो, हामीले चाहिँ 1 रुपियाँ चाहिँ निर्यात गर्दाखेरि चाहिँ 12-13 रुपियाँको चाहिँ आयात गर्छौँ। त्यो 12-13 गुणा चाहिँ हाम्रो व्यापार घाटा छ। तर त्यसलाई त हामीले धानिरहेका छौँ नि त, अफोर्ड त गरिरहेका छौँ नि त। भन्नाले 1 रुपियाँको चाहिँ बेचेर 12 रुपियाँको त किनिरहेको छौँ नि त। त्यो 12 रुपियाँ हामीले कहाँबाट ल्याइरहेछौँ त? त्यसरी पनि त हेर्नु पऱ्यो नि त होइन। अब अहिले चाहिँ सिधा कुरा छ, अब हामीले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एक्सपोर्ट गरिरहेछौँ, उनीहरूले दिएको पैसा यता आइरहेछ, त्यही पैसाले चाहिँ किनिरहेछौँ होइन।
बाट चलाइरहेका छौँ
अब यो कुरा गलत हो भनेर पनि भनिरहेछौँ होइन। यो चाहिँ अब अलिकति अमानवीय जस्तो होइन, आफ्ना चाहिँ युवाहरूलाई बेचेर आएको पैसाले चाहिँ चलाइरहेछौँ, कस्तो नराम्रो भनेर भनिरहेछौँ होइन। तर यसमा पनि भोलि चेन्ज आउन सक्छ होइन। अब चाहिँ ट्रान्ज्याक्सन भनेको सबै चिजको हुने भयो, सम्पत्तिको हुने भयो, मानवीय सम्पत्तिको हुने भयो, सबै चिजको हुने भयो। हामीसँग जे छ त्यसैलाई चाहिँ हामी प्रयोग गर्छौँ। जस्तो अब मानव शक्ति बाहेक चाहिँ अब हामीले जलविद्युतको कुरा गरिरहेछौँ, पर्यटनको कुरा गरिरहेछौँ, अथवा कृषिलाई नै पनि अरू चाहिँ व्यावसायिक बनाउने, यान्त्रिकीकरण गर्ने भन्ने कुराहरू गरिरहेछौँ भने अब भोलि चाहिँ इकोनोमीले अर्को कोर्स लिएला, तर अहिलेको यथार्थ चाहिँ त्यो हो।
त्यो। अब तपाईँले के भनिरहनु भएको छ र के तर्कमा तपाईँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ भने पञ्चायतको अन्तिम अन्तिम कालखण्डतर्फ उदारीकरणको प्र्याक्टिसमा हामी गयौँ, त्यसको निरन्तरता स्वरूप नेपाली कङ्ग्रेसले पनि त्यसलाई निरन्तरता दिँदै आयो, त्यसमा अरू जोडिने पार्टीहरूले पनि व्यवहार त त्यहीँ दिँदै आए।
हजुर, हो,
यो उदारीकरण त्यति बेलाको आवश्यकता थियो, चाहे पञ्चायत होस् चाहे अरू राजनीतिक दल हुन् भन्ने तपाईँको दाबी छ।
हजुर,
तर नेपालको संविधान 2072 साल असोज 3 गते मात्र न समाजवाद उन्मुख अर्थव्यवस्था लेखिएको हो।
जति बेला उदारीकरण गर्नुपर्ने हो त्यति बेला उदारीकरण गरिएकै रहेछ, सब थोक ठिकठाकै रहेछ, तर पनि देश चाहिँ किन गरिब, किन पछौटे, मान्छेको जीवनस्तर आर्थिक रूपमा सम्पन्न किन बनिन्छ त? त्यसो भए ल्याकिङ कहाँ हो?
यस्तो छ, अब हामीले केसँग तुलना गर्ने भन्ने पनि हो होइन। अब हाम्रो 50-60 वर्ष अगाडिको आर्थिक अवस्था र अहिलेकोमा चेन्ज आइसकेको छ, हामी आफैसँग तुलना गर्ने हो भने। तर फेरि हामी सराएकै चाहिँ अरू मुलुकहरूसँग तुलना गर्ने हो भने फेरि हामी पछाडि छौँ होइन। मैले जोड्न खोजेको चाहिँ हाम्रो चाहिँ उन्नति हुँदै नभएको चाहिँ होइन, भएको हो, तर चाहिँ हाम्रो अपेक्षा अनुसार चाहिँ भएको छैन।
तर यसमा विपक्षी मत प्रकट गर्नेहरूले के भन्छन् भने 1970को दशकसम्म नेपालमा 7वटा अन्तर्राष्ट्रिय धान मिल कम्पनी थिए र त्यो धान हामी संसारका विभिन्न देशमा निर्यात गर्थ्यौँ। गलैँचाको कुरा त्यस्तै थियो, गार्मेन्ट फ्याक्ट्री त्यस्तै थिए, हामीसँग मार्बल फ्याक्ट्री थियो, त्यसै गरी हामीसँग छाला जुत्ता उद्योग थियो, त्यसै गरी कपास थियो, यो थियो त्यो थियो भनेर हामीले भनिरहन्छौँ नि। यो के हो त त्यसो भए?
हो, यहाँ चाहिँ अब यसमा चाहिँ राजनीति घुस्या हो। यसमा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने बेलामा चाहिँ पहिला त राम्रो थियो, अहिले यसले बिगार्यो, फलानाले बिगार्यो, फलानाले बिगार्यो भनेर एउटाले अर्कोलाई दोष लाउने क्रम यो आएको हो। तर चाहिँ धानको उत्पादनको कुरा गर्नुहुन्छ भने जुन बेला हामीले त्यो भन्यौँ नि 8वटा कम्पनी थिए के थिए, त्यसबाट निर्यात हुन्थ्यो, त्यो साँचो हो। तर त्यो कम्पनी चल्दैन भनेर 38 सालमै पञ्चायतमै चाहिँ बन्द गरे हो। त्यो पनि त्यो चाहिँ फेरि मान्छेहरूले नोटिस गरेका छैनन्, त्यो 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 गहिरामा गएर कसैले नि हेरेका छैन। अर्को यथार्थ के हो भन्दाखेरि त्यति बेला चाहिँ अब मैले ठ्याक्कै चाहिँ डेटा बिर्सेँ, मेरो विचारमा त्यो 15-20 लाख टन चाहिँ धान उत्पादन हुन्थ्यो।
20 लाख टन
अहिले चाहिँ हामीले लगभग 60 लाख टन धान उत्पादन गरिरहेका छौँ।
भनेको आवश्यकता पनि बढी भयो, डिमान्ड पनि बढी भयो स्वाभाविक रूपमा।
फेरि यसलाई फेरि अर्कोसँग जोड्नुपर्छ, फेरि त्यति बेलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्यासँग पनि जोड्नुपर्छ, अनि त्यति बेलाको आर्थिक स्तर र अहिलेको आर्थिक स्तरसँग पनि जोड्नुपर्छ। भन्नाले हामी कुनै कुरामा चाहिँ कन्क्लुजनमा पुग्दाखेरि सपाट चाहिँ पुग्नु हुँदैन, त्यसमा जोडिएका धेरै कुराहरू हुन्छन् होइन। भने त्यो कुरा चाहिँ हो, त्यति बेला कुनै बेलामा चाहिँ धान उत्पादन गरेर निर्यात पनि गरिएको हो र त्यो धान त्यो कम्पनीहरू बन्द भएका पनि हुन्। तर त्यति बेला अर्को यथार्थ पनि थियो है, फेरि तराईको बेल्टमा मजाले धान उत्पादन हुन्थ्यो, रोड थिएन पहाडमा पुर्याउनलाई,
अहिले प्लटिङ गरेर त्यो ठाउँमा घर उम्रिरहेको अवस्था छ।
त्यो पनि छ। तर चाहिँ अब त्यही तराईमा उम्रिएको धान चाहिँ हामीले पहाडमा लगेर चाहिँ पहाडका चाहिँ भोको पेटहरू चाहिँ भर्न सकेका थिएनौँ त्यति बेला। त्यो कुरा चाहिँ फेरि आउँदैन है।
त्यो आवश्यकता नै नठानेर त्यसो गरिएन कि त्यो यातायातको असुविधाका कारणले गर्दा त्यो भएन?
होइन, यातायातको असुविधा एउटा कारण थियो र अर्को कुरा चाहिँ जनताले किनेर खान सक्थेनन्, त्यो धान किन्न सक्थेनन्, सरकारले त किनेर धन उसले जनतालाई खुवाउन पनि सक्थेन।
आजको यो अवस्थामा हामी आइपुग्दा तपाईँ भन्दै हुनुहुन्छ कि 1970को कुराकानी गर्दा कतिपय हामीभन्दा पछाडिका देशहरू माथि पुगिसके, त्यो कुरा चाहिँ यथार्थ हो भन्ने कुरा तपाईँले पनि बताइरहनु भएको छ।
हो।
तर यो समयसम्म आइपुग्दा हामीले शिक्षालाई व्यवहारसँग जोड्ने, शिक्षालाई उत्पादनसँग जोड्ने, जग्गालाई घर उमार्ने, नन प्रोडक्टिभ सेक्टरको रूपमा होइन कि त्यसलाई उत्पादनसँग जोड्ने, कृषिमा आधुनिकीकरण र वैज्ञानिकीकरणबाट उत्पादन मनज्ञ गर्ने, विभिन्न कल कारखाना खोल्ने, त्यसै गरी विदेशी लगानी नेपालमा भित्र्याउने, यी बहुआयामिक पाटोहरूमा चाहिँ हामी फेल कहाँ, किन र कसरी भयौँ त?
यी सबै कुराहरू फेरि मा हाम्रो नियन्त्रण हुन्छ भन्ने पनि छैन है। हामी चाहिँ त्यो पनि हो।
भनेको भू राजनीतिको चपेटाबाट ग्रसित बनेको हो
किन भन्दाखेरि हाम्रो चाहिँ अरू राष्ट्रहरूसँग प्रतिस्पर्धा पनि हुन्छ। पहिला त हामीले हाम्रै हाउसलाई ठिक पार्न पर्यो, हामीले देशलाई नै, राजनीतिलाई नै होइन, हाम्रो व्यवस्थालाई नै ठिक पार्न पर्यो, हाम्रो शासनलाई नै ठिक पार्न पर्यो।
होइन? तपाईँको फाइन्डिङ्स त होला नि, जस्तो नेपालको इकोनोमी अर्थात् नेपालका हरेक सेक्टरलाई उत्पादनसँग लगेर जोड्ने कुरामा अरूले छलाङ हान्दा हामी यो कारणले गर्दा, यो व्यवस्थाले गर्दा, यो व्यक्तिले गर्दा, यो नेतृत्वले गर्दा, यो नीतिले गर्दा चुकेको यहाँनिर हो, त्यसैको श्रृङ्खलाको स्वरूप आजको अव्यवस्थित नेपाल हो भन्ने त तपाईँले कन्क्लुजन त निकाल्नु भयो होला नि त।
यसरी कन्क्लुजन निकाल्ने हो भने चाहिँ कारणहरू धेरै हुन आउँछन्। एउटा राजनीतिक व्यवस्था हुन आउँछ, एउटा हाम्रो चाहिँ आर्थिक नीतिको अस्पष्टता हुन आउँछ, एउटा हाम्रो भौगोलिक कारण हुन आउँछ, एउटा चाहिँ भू राजनीतिको कुरा हुन आउँछ। अनि यस्ता चाहिँ एउटै मात्रै कारण छैन कि धेरै कारण छन् होइन। पात्रहरू मात्रलाई मात्रै दोष दिएर हुँदैन, समूहलाई मात्रै दोष दिएर हुँदैन। यस्ता बहुआयामी कारणहरू चाहिँ छन्।
अब अहिले नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भनेर प्रष्ट रूपमा संविधानले हाम्रो अर्थनीति कस्तो हुने भनेर बाटो देखाइदिएको छ। त्यो समाजवाद उन्मुख अर्थनीति भनेको कस्तो हो र त्यसको प्र्याक्टिसमा हामी कति खरो उत्रिन सकेका छौँ,
यो कुरा चाहिँ हाम्रो संविधान बनाउने दलहरूले स्पष्ट गरेका छैनन्। तर हामीले चाहिँ शास्त्रलाई हेर्ने हो भने संविधान के अरे समाजवाद भनेको के हो भनेर हेऱ्यौँ भने के पाउँछौँ,
त्यो पनि व्याख्या गरिदिनुहोस् न अलिकति।
त्यो के पाउँछौँ भन्दाखेरि चाहिँ यो सम्पत्तिहरूको स्वामित्व व्यक्तिमा हुँदैन, शास्त्रले भन्छ है, सिद्धान्तले भइरहेछ हो, यो चाहिँ गलत भइरहेछ।
तर अहिले त भइरहेको छ फेरि।
त्यस कारणले चाहिँ यो समाजवाद देखाउनलाई लागि मात्रै हो भन्छु म। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा योजनाबाट चलाइन्छ भन्नाले तपाईँ म हाम्रा व्यवहारहरू चाहिँ हाम्रो इच्छाअनुसार चल्दैन, सरकारले बनाएको योजनाबाट चल्छ होइन। न तपाईँसँग सम्पत्ति हुन्छ न मसँग सम्पत्ति हुन्छ। हो, यो कुरा चाहिँ गलत हो। इभन तपाईँको बेलायतमा लेबर पार्टी ऊ चाहिँ समाजवादी पार्टी हो, जसको कपी चाहिँ हाम्रो बीपी कोइरालाले गरे अथवा चाहिँ भारतमा चाहिँ जवाहरलाल नेहरूले गरे, फेबियन सोसाइटी भन्छन् अथवा फेबियन समाजवाद भन्छन् होइन। उनीहरूले नै तपाईँको टोनी ब्लेयर चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि उनीहरूको त पार्टीको विधानमै लेखाएको थियो, धन्न हाम्रो पार्टीको विधानहरूमा अथवा संविधानमा लेखाएको थिएन कि उत्पादनका साधनहरू सम्पत्तिहरूको चाहिँ सामूहिक स्वामित्वमा हुन्छन् भनेर लेखाएको थियो। यस्तो पाराले चल्दैन भनेर टोनी ब्लेयरहरूले त्यो विधान पार्टीको विधानै चेन्ज गरे र उनीहरू सत्तामा गए, चलाए। यो हुँदैन, संसारभरिको इतिहासले भन्छ, रसियामा भएन, बेलायतमा भएन, अमेरिकामा भएन, कहीँ पनि भएन, चलेन। तर पनि हामीले चाहिँ
तपाईँ ऐतिहासिक घटनाक्रम र विभिन्न उदाहरणका साथ आम मान्छेलाई बुझाउनु पर्ने हो भने यो समाजवादले मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउन सक्दैन भन्ने जो तपाईँको तर्क छ, त्यो तर्कमा दम दिने दलिल के के हुन् बताउनुहोस्।
अब कुनै चिज एउटा राम्रो काम गर्नुहुन्छ र त्यसलाई चाहिँ नाम चाहिँ समाजवाद दिनुहुन्छ भने मलाई आपत्ति भएन, नत्र भने हामीले पढ्दै बुझ्दै आएको चिज नै समाजवाद हो, त्यसैलाई हामी कार्यान्वयन गरेर जान्छौँ भनेर भन्नुभयो भने त्यसमा तपाईँ सफल हुनुहुन्न, कोही पनि सफल हुँदैन, भएको छैन। किन हुँदैन भन्दाखेरि चाहिँ यदि तपाईँसँग सम्पत्ति हुँदैन, तपाईँको स्वामित्वमा सम्पत्ति हुँदैन, तपाईँसँग खेत हुँदैन भने तपाईँ धान कहाँ रोप्नुहुन्छ?
तर चीन त सम्पन्न भइरहेको छ त, ऊ त माओवाद मानिराखेको विचारको कुरा गर्दैछु है तपाईँलाई म। विचार त अहिले समाजवाद प्र्याक्टिस गरिरहेको र समाजवाद पछि साम्यवादको यात्रा भनेर भनिरहेको छ त।
हो, ठ्याक्कै त्यही भएको थियो। चिनमा समाजवाद भनेर धान खेत चाहिँ सरकारसँग थियो, धान खेतमा काम गर्ने किसानहरू थिए जसको चाहिँ धान खेत थिएन। त्यति बेलासम्म मान्छेहरू भोकमरीमा मरे, लाखौँ मान्छे मरे चिनमा। तर अब अहिले चिनमा के छ भन्दाखेरि धान खेत किसानको हातमा छ के। रसियामा पनि त्यही भएको हो,
तर समाजवादले त त्यस्तो त भन्दैन त।
भन्दैन।
त्यसो भए चीनमा भन्नको निम्ति समाजवाद भनिए पनि व्यवहार त आर्थिक रूपमा त्यो देशमा समाजवाद को नीति चलेको छैन।
छैन,
त्यसो भए किसानसँग जमिन छ,
छैन, छ। व्यक्तिगत सम्पत्ति मजाले चाहिँ अहिले चाइनिजहरूले चाहिँ इन्जोय गरिरहेका छन्। उनीहरूले सम्पत्ति र
तर त्यो देशको राजनीतिक प्रणाली त विश्व मानचित्रमै प्रष्ट छ त। माओवाद हो र त्यसले अख्तियार गरेको आर्थिक नीति समाजवाद हो भन्ने प्रष्ट छ त।
हो, अब त्यसलाई चाहिँ नाम दिनुहोस्, मलाई आपत्ति भएन, समाजवाद भन्नुहोस्, मलाई आपत्ति भएन, तर त्यो चाहिँ समाजवाद होइन, होइन। किन भन्दाखेरि सामूहिक स्वामित्वमा चाहिँ सम्पत्ति यदि हुँदैन भने केलाई समाजवाद भन्छौ त तिमीहरू भनेर म समाजवादी साथीहरूलाई नै सोध्छु। आर्थिक योजना अनुसार चाहिँ तपाईँले चाहिँ समाजलाई चलाउनुहुन्न, एउटा योजनाबद्धबाट चलाउनुहुन्न, केलाई समाजवाद भन्छौ त भनेर म सोध्छु।
आजको संसारमा त्यसो भए समाजवादको प्र्याक्टिस कसले गरेको छ त? कुन देशले गरेको छ?
अहिले धेरै जसो मुलुकहरूमा चाहिँ मिश्रित चाहिँ आर्थिक व्यवस्था छ। जस्तो हामीले यताबाट गाली गर्दा पूँजीवादी पूँजीवादी भनेर जुन गाली गर्छौँ, अमेरिका, बेलायत अथवा युरोपियन कन्ट्रीहरू छन् होइन, यहाँ हाम्रा कम्युनिस्टहरूले हामीलाई चिनाएको त्यति पूँजीवादी मुलुक हो भनेर चिनाएका छन्। त्यहाँ पनि तपाईँको चाहिँ पूर्णतया चाहिँ पूँजीवादी अर्थव्यवस्था छैन। जस्तो बेलायतमै भन्नुहुन्छ भने निःशुल्क शिक्षा स्वास्थ्य सरकारले प्रदान गर्छ, करबाट हो, हुन त करदाताकै पैसा हो, तर चाहिँ तपाईँ चाहिँ हस्पिटलमा जाँदाखेरि तपाईँले पैसा तिर्नु पर्दैन, राज्यले चलाउँछ।
स्कुलको कुरा त्यहीँ छ।
अमेरिकामा पनि लगभग यही नै छ होइन। बेलायतको जस्तो चाहिँ एकदम रिजिड चाहिँ छैन अमेरिकामा। अमेरिकामा चाहिँ हेल्थ फेसिलिटी चाहिँ प्राइभेट सेक्टरले पनि प्रदान गर्न सक्छन्, भन्नाले स्वास्थ्य सेवा बेच्न सक्छन् होइन। तर यसरी चाहिँ मिश्रित रूपमा चाहिँ चलिरहेको छ।
त्यसो भए संसारका पूँजीवादको वकालत गर्ने राष्ट्रहरूले पनि पूर्णतया कार्यान्वयन गर्न नसकेको विचारलाई चाहिँ तपाईँले किन वकालत गरिरहनु भएको छ?
त्यसमा चाहिँ अहिलेसम्म कुनै पनि मुलुकले आफूलाई चाहिँ पुँजीवादी मुलुक हुँ भनेर डिक्लेयर गरेको छैन। समाजवादी भनेर डिक्लेयर गर्ने धेरै मुलुक छन्।
तर त्यस्तो विचारलाई चाहिँ तपाईँले किन प्रभोग गरिरहनु भएको छ त?
म अहिले भन्न खोजेको के भन्दाखेरि यो पूँजीवाद भनेको चाहिँ कसैले कसैलाई गाली गर्नलाई चाहिँ सिर्जना गरेको शब्द हो होइन। यो वास्तवमा हुन चाहिँ विचारहरूको समूह हो। अर्थतन्त्रलाई यसरी चलाउँदा ठिक हुन्छ, राजतन्त्र के अरे राजनीतिलाई यसरी चलाउँदा ठिक हुन्छ, व्यक्तिगत स्वतन्त्रतालाई दिन ठिक हुन्छ भनेर भनेको। तर त्यसलाई चाहिँ लेबल के लगाइयो भने पूँजीवाद भनेर लगाइयो।
तर तपाईँले वकालत गरेको अर्थनीतिमा जाने हो भने त धनी र गरिबका छोराछोरीले पढ्ने स्कुलमा अन्तर हुन्छ, पाठ्यक्रममा अन्तर हुन्छ, धनी र गरिबले उपचार गर्ने अस्पताल फरक हुन्छन्, गरिबले उपचार नपाएर मर्नुपर्ने अवस्था हुन्छ, धनी र गरिबले खानेकुरामा अन्तर हुन्छ, बाँच्ने जीवन पद्धतिमा अन्तर हुन्छ र धनी र गरिबको असमानताको खाडल असाध्यै ठुलो हुन्छ भने यस्तो विभेदकारी नीतिलाई तपाईँले किन प्रश्रय दिन खोजिरहनु भएको छ?
हुन्छ। यसरी बुझाइएको छ हामीलाई। त अहिले तपाईँले जे जे भन्नुभयो त्यसरी बुझाइएको छ। पूँजीवादमा यस्तो हुन्छ भनेर भनिएको छ, भन्नाले यसलाई हाउगुजी बनाइएको छ, तर्साइएको छ के। तर त्यस्तो हुँदैन। किन भन्दाखेरि आखिरीमा समाज चलाउने, राजनीति गर्ने भनेको त तपाईँ हामीले नै हो, तपाईँ हाम्रै लागि हो होइन। म सत्तामा पुगेँ भने मेरै आफ्ना दाजुभाइ दिदीबहिनी भनौँ न, अहिले म नेपालमा राजनीति गरिरहेको छु भने नेपाली नागरिककै लागि राजनीति गर्छु। म साँचो राजनीतिज्ञ हो भनेपछि मैले तिनीहरूको अहितमा काम त गर्दिनँ नि त। यदि मैले त्यस्तो अहितमा काम गर्न थालेँ भने उनीहरूलाई के अधिकार हुन्छ भने मलाई सत्ताबाट निकाल्ने अधिकार पनि हुन्छ। भनेको अर्थ एज लङ एज जबसम्म तपाईँले चाहिँ त्यो खुला गर्नुहुन्छ, अर्थतन्त्रलाई खुला गर्नुहुन्छ, राजनीतिलाई खुला गर्नुहुन्छ र चाहिँ मैले गरेका काम कारबाहीहरू तपाईँलाई मन पर्दैनन् र तपाईँले कसैलाई अगाडि बढाउन सक्नुहुन्छ भने चाहिँ त्यति बेला र बहुसङ्ख्यक जनताको अहितमा काम हुन गयो र जनतालाई लाग्यो अहितमा काम हुन गयो मात्रै होइन, यसले अहितमा काम गर्दैछ भन्ने लाग्यो भने पनि मलाई त्यसबाट हटाउन सक्नुहुन्छ।
तर विश्वमा करिब 100-100 वर्षमा विश्वभर महाविपत्ति आइरहेका उदाहरण हामी इतिहासलाई पल्टायो भने भेटिन्छ। तपाईँ हाम्रो जीवनमा त्यो 100 वर्षमा आउने महाविपत्ति सामना गऱ्यौँ, त्यो भनेको कोभिड हो।
हो।
र कोभिडको सन्दर्भलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि पूँजीवादको ट्याग लागेका, तर होइनन्, पूर्ण रूपमा होइनन् भनेर तपाईँले भनेका कारणले गर्दा मैले ट्याग लागेका भनेर भनिरहेको छु। जसरी बेलायत, अमेरिका र युरोपेली कन्ट्रीहरूले त्यो कोभिडको महाविपत्तिलाई व्यवस्थापन गर्ने र अर्थतन्त्रलाई अलिकति व्यवस्थित बनाएर राख्ने सन्दर्भमा उनीहरूभन्दा बढी सफल त समाजवादी विचार बोकेको चीनले सक्यो र सफल भयो भन्ने चाहिँ यो दृष्टिकोण के हो त?
त्यस्तो आर्गुमेन्ट गरिन्छ होइन, तर मलाई हो जस्तो लाग्दैन। किन भन्दाखेरि यो खालको एङ्गलबाट पनि भनिन्छ, तर चाहिँ जुन स्केलको चाहिँ यो कोभिड महामारी थियो त्यसबाट जति ह्युमन क्याजुअलिटिज हुन सक्थ्यो अथवा मानवीय क्षति हुन सक्थ्यो त्यसलाई चाहिँ रोक्यौँ भनेर पनि फेरि भन्छन् मान्छेहरूले। भन्नाले चाहिँ यो यसको औषधि त एकदम छिटो पत्ता लाग्यो नि त। यहाँभन्दा तपाईँले त्यो जुन महामारीको कुराहरू गर्नुभएको थियो, यहाँभन्दा अगाडिको जुन महामारीहरू जुन विपत्तिहरू आइरहेको थिए त्यसबाट जति मानवीय क्षति भयो र अहिले कोभिडले जति गर्न सक्थ्यो भनेर चाहिँ हामीले अनुमान गरेको थियौँ त्योभन्दा कम चाहिँ क्षति भयो।
र अहिलेसम्म आएका महामारीमा छिटो व्यवस्थापन गर्न सकेको महामारी पनि यही महामारी हो।
हो, ह्युमन सोसाइटीले गरेको हो होइन। अब यसमा चाहिँ अब औषधि कसले पत्ता लगायो? निजी क्षेत्रले पत्ता लगायो, निजी कम्पनीहरूले पत्ता लगायो। हुन त चाइनाले पनि पत्ता लगायो, चाइनिज सरकारी कम्पनीले पनि पत्ता लगायो होइन।
तर फेरि त्यसमा शङ्काको एउटा सुविधा कहाँनिर छोडिदिएको छ भने त्यही स्वास्थ्य क्षेत्रलाई निजीकरण गर्दा स्वास्थ्य बेचेका आधारमा कतै यो भाइरस नै उनीहरूले व्यापार वृद्धि गर्नको निम्ति र आफ्नो निजी स्वार्थ र निजी कम्पनीको निम्ति व्यापार गर्नको निम्ति यो प्रायोजित रूपमा वैज्ञानिकहरूले नै खडा गरेको भाइरस हो भन्ने तर्क के हो त त्यसो भए?
त्यस्तो पनि छ, त्यस्तो पनि छ। यो षड्यन्त्र सूत्रहरूको प्रयोग व्यापक हुन्छ होइन। त्यो अब मैले त्यसलाई चाहिँ खण्डन गर्ने अथवा त्यसलाई चाहिँ पुष्टि गर्ने चाहिँ मसँग आधारहरू छैनन्, त्यो चाहिँ चर्चामा आउँछ। तर मैले यसमा जोड्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ कानुनी शासनलाई मान्नुहुन्छ भने त्यति बेला के हुन्छ भन्दाखेरि बहुसङ्ख्यक मान्छेहरूले यो चिज ठिक भएन, यो व्यवस्था ठिक भएन भनेर भन्छन् भने त्यो कानुनलाई चेन्ज गर्न सकिन्छ। त्यो कुरालाई चाहिँ फेरि पुँजीवादीहरूले नकार्दैनन् होइन। जस्तो तपाईँले असमानता भयो, असमानता भयो, धनी बेसरी धनी भए, गरिब बेसरी गरिब भए भनेर चाहिँ तर्क गर्नुहुन्छ र त्यसलाई पुष्टि गर्नुहुन्छ र त्यसको विकल्प यो चाहिँ हो, यो अहिले चलिरहेको व्यवस्था होइन कि यो यसरी गयो भने चाहिँ समाधान निस्किन्छ भनेर तपाईँले चाहिँ तर्कपूर्ण चाहिँ उपाय लिएर आउनुहुन्छ भने चाहिँ फेरि पुँजीवादले त्यसलाई नकार्दैन।
अहिले नेपालको संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनिएको छ। अर्थव्यवस्था कस्तो हुने भन्ने कुरा संविधानमा लेख्नुपर्छ?
पर्दैन, पर्दैन।
किन लेखियो त?
अब त्यो चाहिँ अब लेख्नेहरूलाई सोध्नु पर्यो है।
होइन, लेख्नेहरूको भावना त तपाईँ यति पढे लेखे जानेको अनुसन्धान गरेका मान्छेले बुझ्नुभयो होला नि त।
किन भन्दाखेरि उहाँहरूको राजनीतिक करियर, उहाँहरूको चाहिँ राजनीतिक अभियान त्यसरी नै चलाउँदै आउनुभएको थियो नि त। उहाँले त समाजवाद समाजवाद भन्दै आउनुभएको थियो नि त।
त्यसरी भनेको कसरी?
नेपाली काङ्ग्रेसको चाहिँ समाजवाद भयो।
त्यसो भए समाजवादलाई प्रश्रय दिने, मलजल गर्ने र प्रोटेक्सन गर्ने काम कसले गरिरहेको छ त?
अहिलेसम्मको त हाम्रो बुझाइ अथवा हाम्रो चाहिँ हामी के भ्रममा छौँ भन्दाखेरि समाजवादले गर्छ भन्ने भ्रममै छौँ बहुसङ्ख्यक मान्छेहरू। जुन दिन यो भ्रमबाट मुक्त हुन्छौँ त्यति बेला
होइन, त्यो भ्रम हाम्रा नेताहरूलाई बोकाउने पनि को रहेछ भन्ने कुरा त थाहा पाउन। नेपालमा समाजवाद उन्मुख बाटो रोज्यो भने देश समृद्ध हुन्छ भन्ने कुरा त्यो इन्जेस्ट गर्ने काम चाहिँ कसले गरेको छ त?
कम्युनिस्टहरूलाई चाहिँ त अब तपाईँको सोभियत सङ्घबाटै आएको यो कुराहरू होइन
तर सोभियत सङ्घ त ढलिसक्यो त अहिले।
हो। त्यही भएर त अनि उहाँहरूले चाहिँ त्यो जडसूत्रवादी चाहिँ कम्युनिजमलाई चाहिँ फलो गरेर हुँदैन, हाम्रो अनुकूल चाहिँ बनाउन सकियो भने चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर भन्नुहुन्छ नि त उहाँहरू। जस्तो एमाले चाहिँ बहुदलीय जनवाद भन्छ नि त। जस्तो कम्युनिस्ट पार्टीले चाहिँ कहिले पनि संसदीय व्यवस्थालाई स्वीकार गरेको होइन। उनीहरूले त संसदीय व्यवस्थालाई त बुर्जुवा समाज के अरे संसद भन्थे नि त। तर एमालेकै चाहिँ मदन भण्डारीले जुन प्रस्तुत गर्नुभयो उहाँले के भनेर भन्नुभयो अथवा एमाले आजसम्म के भन्दै आइरहेको छ भने त्यही फेलरहरूलाई, रसियाको फेलर अथवा चाइनाको फेलरलाई हेरेर नै हामीले यो चाहिँ नयाँ चाहिँ बनाएका हौँ भनेर त्यो प्रस्तुत गर्दै आउनु भएको छ नि त।
त्यसो भए संसारमा यो माओवाद लगायत जति पनि वामपन्थी कित्तामा उभिने राजनीतिक दर्शनहरू छन् र त्यसले अख्तियार गर्ने जुन खाले आर्थिक नीति छन्, पूर्णतया यो आजको विश्वमा फेल भइसकेको हो। त्यसो भए
एकदमै असफल भइसकेको एकदम।
केही आधार दिन सक्नुहुन्छ?
अघि पनि मैले भने होइन, कार्ल मार्क्सले अथवा मार्क्सवादीहरूले अथवा अरू पनि कम्युनिस्टहरूले जुन सामूहिकतावादी चाहिँ चिन्तन अगाडि सारेका थिए त्यो चिन्तनले काम गरेन
उनको छोरीको प्रसङ्ग पनि कतै पढ्न पाइन्छ नि, त्यो के हो?
हो। त्यसमा चाहिँ त मार्क्सको अन्त्यपछि, मार्क्सको निधन भइसकेपछि पार्टीका गतिविधिलाई चाहिँ सञ्चालन गर्ने नेतृत्व तहमा उनकी छोरी कान्छी छोरी पुगेकी थिइन्। तर उनले चाहिँ लामो समयसम्म होल्ड गर्न सकेनन् होइन। अब त्यसमा उनको व्यक्तिगत कारण पनि होला होइन, र उनले चाहिँ आत्महत्या गरिन् होइन, त्यो पार्टी चाहिँ चलेन। त्यसपछि यो मार्क्सवादलाई अगाडि बढाउने कुरामा त लेनिनको चाहिँ ठुलो then छ। हुन त अब चाहिँ कसैले चाहिँ मार्क्सले लेनिनलाई बनायो कि लेनिनले मार्क्सलाई बनायो भन्ने पनि छ भने त्यसरी चाहिँ निधन भइसक्यो, मार्क्सको निधन भइसकेपछि अलिक ओझेलमा परे जस्तो भएको थियो यो बात, यो मार्क्सवाद। लेनिनले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ त्योलाई चाहिँ त्यो अभियान चलाएर त्यसपछि सोभियत सत्ता हासिल गरिसकेपछि त यति व्यापक प्रचार गरियो, संसारभरि गरियो, संसारभरिकै भाषामा चाहिँ प्रचार गरियो र त्यो मार्क्सवादको पुनर्जागरण जस्तो चाहिँ भयो। एउटा त मार्क्सलाई, लेनिनलाई चाहिँ त्यो लेभलमा पुर्याउनको लागि चाहिँ मार्क्सवादले काम गर्यो। त्यसरी हेर्दाखेरि चाहिँ मार्क्सले लेनिनलाई बनाए जस्तो देखिन्छ। अर्को चाहिँ लेनिनले त्यसरी मार्क्सवादको प्रचार गरिसकेपछि फेरि लेनिनले मार्क्सलाई प्रचार के अरे बनाएको जस्तो पनि देखिन्छ। यो कुराहरू छ भन्नाले तपाईँले भन्नुभएको कुरालाई मैले चाहिँ राम्ररी एन्सर गर्न सकेँ कि सकिनँ, तर चाहिँ यो विषय चाहिँ मूलत अब हामीले जतिसुकै कुरा गरे पनि त्यो फर्मको मार्क्सिजम अथवा सामूहिकतावादले चाहिँ काम गर्दैन भन्ने कुरो चाहिँ इतिहास सिद्ध तथ्य नै हो।
अब त्यसो भए त त्यो असफल नीतिलाई नेपालको संविधानले सुनौलो भविष्यको पथ प्रदर्शकको रूपमा अङ्गीकार गरेको छ। अझै त्यही समाजवादमा पनि नेपाली कङ्ग्रेसको बुझाइ प्रजातान्त्रिक समाजवादतर्फ ढल्केको जस्तो, माओवादी र एमाले समाजवाद समाजवाद भनिरहेको अवस्था, माओवादीबाट टुक्रेर गएकाहरूले विप्लव नेतृत्वको पार्टीले त जनक्रान्तिको आवश्यकता छ, यो पूर्ण छैन भनेर भनिरहेको अवस्था, त्यसमा पनि आउतीले वैज्ञानिक समाजवादको वकालत गरिरहेको अवस्था, नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भने पनि सबै राजनीतिक पार्टीहरूको बुझाइमा यो समाजवाद भनेको नै के हो भन्ने कुराको अस्पष्टता किन?
उहाँहरू त भन्नुहुन्छ हामी स्पष्ट छौँ भनेर भन्नुहुन्छ होइन, र एउटाले अर्कोलाई चाहिँ यो त्यो चाहिँ कमसल किसिमको समाजवाद हो, हाम्रो चाहिँ असल हो, हामी चाहिँ खाटी हौँ भनेर भन्नुहुन्छ। तर कमसल होस् खाटी होस् जेसुकै होस् यसले चाहिँ काम चाहिँ गर्दैन भन्ने चाहिँ भइसकेको छ होइन। जस्तो रसियामा, क्युबामा, चाइनामा त अफ्रिकन कन्ट्रीहरूमा धेरैतिर चाहिँ ठ्याक्कै एउटै मोडलको चाहिँ थिएन, पार्टी पनि एउटै ढङ्गको थिएन, नेतृत्व पनि एउटै ढङ्गको थिएन, तर जस्तो सुकै भए पनि सबैतिर चाहिँ तिनीहरू चाहिँ सत्ताबाट चाहिँ सत्ता विमुक्त भए नि त होइन। जस्तो उनीहरूले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ आधार दिन सकेको भए, बचाइराख्न सकेको भए, पार्टीमा आस्था जगाइरहन सकेको भए होइन, त्यो त जान्थेन होला नि त। जनसमर्थन हुँदाहुँदै पनि कुनै पनि राजनीति सत्ताधारी दल अथवा नेता चाहिँ त बाहिरिन्छ जस्तो मलाई लाग्दैन।
अब त्यसो भए नेपालका राजनीतिक दल आखिर सरकारमा पुग्ने त उनै नै हुन्, त्यसो भए उनीहरूले समाजवादलाई कार्यान्वयन गर्न सक्दैनन्?
सक्दैनन् त उनीहरू सच्चिँदै जानुपर्छ, भोलिको दिनमा सच्चिँदै जानुपर्छ। धेरै जसो सार्वजनिक नीतिको के हुन्छ भन्दाखेरि चाहिँ परिणाम तत्कालै देखिँदैन। आज तपाईँले चाहिँ कुनै एउटा कार्यक्रम लागू गर्नुभयो भने त्यसको चाहिँ नतिजा देखिन धेरै समय लाग्न सक्छ। जस्तो उदाहरणको लागि भनौँ, यो वृद्ध भत्ताको कुरा गरौँ। वृद्ध भत्ताको कुरा हामीले चाहिँ 50 सालबाट लागू गर्दै आयौँ, त्यति बेला 100 रुपियाँ दिएको हो, त्यसलाई बढाउँदै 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 लग्यौँ। अहिले चाहिँ हामीले उमेर पनि घटायौँ, त्यति बेला 75 भनेको अहिले हामीले 68मा झारिसक्यौँ र त्यति बेला 100 रुपियाँ दिने गरेको अहिले 5000 कति पुर्याएका छौँ। त्यस्तै मोडलमा अरू पनि किसिमले चाहिँ विभिन्न समूहलाई चाहिँ अनुदान बाँडिरहेका छौँ र यसले चाहिँ ठुलो आर्थिक दायित्व सिर्जना गरेको छ। त्यसले त्यसलाई पे तिर्छ कसले? तपाईँले, मैले, हामी करदाताले तिर्छौँ।
तर यसमा त फेरि अर्को पनि के प्रश्न छ भने एउटा नागरिकले जीवनभर ट्याक्स तिरिसके पछाडि उसले पाउने रिजल्ट के हो, उसले प्राप्त गर्ने उपलब्धि के हो, त्यस बापतको उसले सेवा सुविधा के पाउँछ त भन्ने कोणबाट बहस गर्छन् नि।
ठ्याक्कै त्यो हामी सही पोइन्टमा आइपुग्यौँ। अब हामीले चाहिँ एउटा पेन्सन योजना थियो कि पहिला, कस्तो योजना थियो भन्दा सरकारी कर्मचारीहरूले जागिर खाएपछि र संस्थानमा पनि जागिर खाइसकेपछि रिटायर भएपछि उनीहरूले पेन्सन पाउँथे, तर जागिर खाइन्जेलसम्म तपाईँले त्यो पेन्सनको लागि कन्ट्रिब्युट गर्नुहुन्थेन र त्यो मोडल फ्लप भयो, धान्न सकिँदैन भनेपछि अहिले हामीले के गर्यौँ, त्यो पेन्सन मोडलबाट अर्को पेन्सन मोडलमा गयौँ।
अहिले सामाजिक सुरक्षा कोष भनेर प्रचार त गरियो।
हो त्यो
केपी ओली नेतृत्वको सरकारमा काठमाडौँका सबै होर्डिङ बोर्डहरूमा केपी ओलीको फोटो टाँसेर गरिएको त्यो प्रचारको कार्यक्रम आफैमा बाँच्नको निम्ति सङ्घर्ष किन गरिरहेका छ त?
त्यो चाहिँ अहिले काँचो कचिलो थियो, त्यो अघिल्लो मोडलभन्दा यो मोडल ठिक हो होइन, तर पनि अब यो मोडल पनि डिटेलमा गएर चाहिँ रिभ्यू हुन थाल्यो नि त अहिले।
यो एजुकेसनमा जान्छ।
जान्छ जान्छ, तर सच्याएर लैजानुपर्छ।
त्यसो भए तपाईँ
अहिले जस्तो
र मैले वृद्ध हुँदा सामाजिक सुरक्षा कोषको भत्ता पाउँछौँ, पैसा पाउँछौँ।
तपाईँले कन्ट्रिब्युट गर्नुभयो भने पाउनुहुन्छ, तपाईँले कन्ट्रिब्युट गर्नु भएन भने पाउनुहुन्न हो। र यही हो, यो चाहिँ फेरि
तर यो गर्ने र नगर्ने कुरा त आफ्नो ठाउँमा छ व्यक्तिको, तर नेपालका कति श्रमजीवीहरूलाई रोजगारी दिएका कम्पनीहरू त्यसमा जान तयार भए त भन्ने प्रश्न हो। इभन ब्याङ्कसम्म, नेपालका क वर्गका ब्याङ्कसम्म त्यसमा जान तयार नभइरहेको सन्दर्भमा चाहिँ यसलाई कसरी हेर्ने त?
हो, त्यसको पनि हामीले डिटेलमा बुझ्नुपर्छ किन गएनन् ती ब्याङ्कहरू भन्दाखेरि ती ब्याङ्कहरूले आफ्ना इम्प्लोइहरूलाई अफर गरेको जुन स्किम थियो, पेन्सनको स्किम थियो, रिटायरमेन्ट स्किम थियो, अथवा सामाजिक सुरक्षाका चाहिँ अरू चाहिँ जो इन्सुरेन्सका आदि इत्यादि स्किमहरू थियो, त्योभन्दा खराब थियो यो सरकारले अफर गरेको चाहिँ, त्यसकारण उनीहरू नगएका हुन्, हामीलाई नलैजाऊ भनेका हुन् उनीहरूले। यस्तो अरू पनि संस्थाहरूमा छ हो। अब यो कुराहरूलाई सुनेर, यी आवाजहरूलाई सुनेर त्यसलाई चाहिँ सम्बोधन गर्नुभयो भने चाहिँ यो मैले भने त्यो चाहिँ सामाजिक सुरक्षा कार्यक्रम सफल हुन्छ।
सर, अब यस्ता कुरा चाहिँ खास राजनीति भनेकै सम्भवतः यस्तै कुराको निम्ति हुनुपर्ने थियो। नागरिकको जीवनसँग, नागरिकको अर्थतन्त्रसँग, नागरिकको स्वास्थ्यसँग, शिक्षासँग जो फन्डामेन्टल राइट्स भनेर हामीले लेखेका छौँ नि, त्यो सादा पानालाई रङ्ग्याउने काम गरेका छौँ आजको दिनमा त व्यवहारमा त त्यो उत्रेको देखिँदैन। ती चिजहरूलाई वास्तविकतामा उतार्नको निम्ति नेपालका नेतृत्वहरूले किन प्राथमिकताका साथ काम गरिरहेका छैनन् त?
पहिलाको भन्दा त सुधार आएको छ है, यसमा पनि सुधार आएको छ। किन भन्दाखेरि त्यसरी आवाज उठिसकेपछि अहिलेकै प्रश्नमा फेरि यसमा पनि जोड्न सकिन्छ, आवाज उठिसकेपछि उनीहरूले चाहिँ इग्नोर गरेर पेलेरै जान चाहिँ सक्दैनन् अहिलेको अवस्थामा चाहिँ, त्यो भएको पनि छ। र जबसम्म तपाईँले चाहिँ यो सुन्नुहुन्छ, यो तपाईँको विपरीत आवाजहरूलाई चाहिँ स्पेस दिनुहुन्छ, ठाउँ दिनुहुन्छ, तबसम्म चाहिँ सच्चिने सम्भावनाहरू हुन्छ। किन भन्दा समाज त गतिशील छ, जुन कुरा आज हामीले चाहिँ ठिक भनिरहेको छौँ त्यो भोलि ठिक नहुन सक्छ। भनेपछि हिजो हामीले त्यो कुरालाई मान्दै आएको, आज पनि यही सत्य हो, यसैलाई मान्नुपर्छ भनेर भन्न थाल्यो भने चाहिँ त्यति बेला चाहिँ गडबड हुन्छ।
अब तपाईँका कुरालाई नै आधार मान्ने हो र समाजमा व्यवहार हेर्ने हो भने पनि नेपालको अर्थनीति गाजे माझे देखिन्छ। संविधानले एउटा भन्छ, प्रयोगमा अर्को छ। नीति एउटा बनाइँदैछ, संविधानले त्यो कुरालाई चिन्दैन। यस्तो गाजे माझे, गज्याङ मज्याङ, भद्रगोल र अस्पष्टताको आर्थिक नीतिले यो आर्थिक वृद्धिको र आर्थिक प्रगतिको छलाङ चाहिँ हान्छ भन्ने आधार के हो त?
यस्तो छ, अब तपाईँले त्यसलाई गजाङ मजाङ भन्नुभयो होइन,
अझै उदाहरणको रूपमा म केही कुरा प्रस्तुत गर्न सक्दछु। नेपालको संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ, तर अहिले मन्त्रालयले गरिरहेको ड्राफ्टलाई नै हेर्ने हो भने पनि, भूमि सुधार मन्त्रालयले गरिरहेको घर जग्गाको ड्राफ्टलाई हेर्ने हो भने पनि त्यहाँ मध्यस्थताकर्ता खोजिरहेको छ, प्राकृतिक स्रोत र व्यक्ति खोजिरहेको छ, त्यसमा धरौटीको कुरा खोजिरहेको छ भने अहिले त्यो आउने ऐनले पनि व्यक्तिको सम्पत्ति हुन्छ र कुनै पनि व्यक्तिले घर जग्गा राख्न पाउँछ भन्ने कुरालाई प्रष्टता गर्छ।
शिक्षाको र स्वास्थ्यको
र अर्को शिक्षाको कुरामा जानुभयो भने पनि त्यस्तै देखिन्छ, स्वास्थ्यको कुरामा जानुहुन्छ भने पनि त्यस्तै देखिन्छ। भने यो संविधान कार्यान्वयन नै नगरिसके पछाडि देश कसले बनाउने हो, कस्तो बनाउने हो त?
हो, यही विषयमा चाहिँ हामीले समाजवादीहरूलाई प्रश्न गर्नुपर्छ। तिमीहरूले संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर त लेख्यौ, तर न तिमीहरूको चाहिँ आर्थिक नीति चाहिँ के अरे समाजवाद जस्तो छ, न तिमीहरूको शिक्षा नीति चाहिँ समाजवाद जस्तो छ, न स्वास्थ्यको छ। अनि तपाईँले भन्नुभयो चाहिँ यो भूमि व्यवस्थापनको कुराहरू छन्, सम्पत्तिका कुराहरू छन्, कुनै पनि त्यो दिशामा चाहिँ गएको देखिँदैन कि।
त्यसो भए त तपाईँले भनेको जस्तो संविधानको प्रस्तावनामा एउटा शब्दावली छ, समाजवाद उन्मुख अर्थव्यवस्था। त्यो लाइनलाई हटाएर वा मेटाएर प्रतिनिधि सभाका 2/3 सदस्यले समाजवादलाई हटाएर पूँजीवाद राखे भने यो देश बन्छ त?
राख्नु पर्दैन, त्यो वादहरू राख्ने होइन। वाद भनेको त हामीले के भन्छौँ भन्दा त्यो विचार हो, त्यो तपाईँको तर्क हो होइन। त्यो चाहिँ सधैँ चाहिँ सत्य हुन्छ भन्ने होइन। वाद भनेको सत्यहरूको चाहिँ निरूपण गर्ने एउटा साधन मात्रै, साधन मात्रै हो।
परिष्कृत हुँदै जाने फर्म हो।
संविधानमा त्यस्ता साधनहरूलाई नै चाहिँ साध्य मानेर राख्नु हुँदैन। हाम्रो उद्देश्य पुँजीवादमा जाने भन्ने नै होइन।
त्यसो भए आजको दिनमा नेपाली कङ्ग्रेस सैद्धान्तिक रूपमा त उसले सोसलिस्ट भन्छ, व्यवहार त ऊ क्यापिटलिस्ट हो कि सोसलिस्ट हो?
कुनै पनि होइन, न ऊ समाजवादी हो न पुँजीवादी हो, दुइटै होइन।
नेकपा एमाले के हो?
नेकपा एमालेको पनि प्रश्न
माओवादी केन्द्र के हो?
छैन, कुनै पनि दलहरू प्रश्न छैन।
राप्रपा के हो?
उनीहरूका डकुमेन्टहरूमा, उनीहरूका राजनीतिक चाहिँ त्यो प्रचारबाजीहरूमा चाहिँ समाजवाद लेखिएका छन्, तर होइनन्।
नयाँ आएको दल रासपा के हो त? त्यसो भए
उसले पनि त्यहाँ आफ्नो चाहिँ त्यसमा चाहिँ संवैधानिक समाजवाद भनेर लेखेको छ र फेरि अर्कोतिर चाहिँ हामी आर्थिक उदारवादी अर्थतन्त्रलाई चाहिँ समर्थन गर्छु भनेर भनेको छ, त्यो पनि गलत हो।
सीके राउत नेतृत्वको पार्टी के हो?
सीके राउतको चाहिँ मैले डकुमेन्ट पढ्न पाएको छैन, तर उहाँहरूका लेखहरू हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अरूहरूभन्दा अलिकति भिन्न देखिन खोज्नुहुन्छ होइन। तर चाहिँ फेरि समग्रमा फेरि उहाँ पनि फेरि त्यही समाजवादतिरै ढल्किनुहुन्छ। भन्नाले चाहिँ मार्क्सले जुन त्यो समाजको गति बाटो लिन्छ भनेर भन्नुहुन्छ, त्यसलाई चाहिँ त्यसैलाई अङ्गीकार गर्नुहुन्छ उहाँले चाहिँ।
त्यसो भए त सर, अहिले नेपालको संविधानले देखाएको आर्थिक बाटो र बनिरहेका ऐन र सोसाइटीको प्र्याक्टिसलाई हेऱ्यो भने संविधानसँग अधिकांश कुराहरू अमिल्दा छन्। अब हाम्रा पोलिटिसियन्सले गरेका यी फिक्सन स्क्रिप्टेड गफले समाज बन्दै छैन, समाजमा आर्थिक विकास हुँदै छैन, देश आर्थिक समृद्धिको बाटोको लय समाउँदै छैन भन्ने कुरा चाहिँ त्यसो भए प्रष्ट हो,
प्रश्न पार्नुपर्छ हामीले, यहाँनिर तिमीले गल्ती गरेका छौ भनेर हामीले देखाउन सक्नुपर्छ।
प्रष्ट हो। हाम्रो नीतिकै कारणले गर्दा कसैले देश बन्छ भने पनि नबन्ने कुरा निश्चित हो आजको दिनमा।
होइन, त्यो त होइन। त्यस्तो निराशावादी चाहिँ चिन्तन चाहिँ म राख्दिनँ। किन भन्दाखेरि बन्छ, यिनीहरूले यहाँ हामीलाई केही ठाउँ त दिएका छौँ नि त। आजको दिनमा तपाईँ र म बोल्न त सकिरहेका छौँ नि, यिनीहरूको विरुद्धमा बोल्न सकिरहेका छौँ नि त। जबसम्म हामीलाई चाहिँ यो स्पेस उपलब्ध हुन्छ तबसम्म चाहिँ हामी चाहिँ निराश भइहाल्नु पर्दैन। हामीले बोल्न पनि पाएनौँ भने चाहिँ त्यति बेला चाहिँ खतरा हुन्छ, बन्दैन भनेर चाहिँ त्यति बेला चाहिँ हामी जानुपर्छ।
त्यसो भए नेपालले आर्थिक रूपमा आजको दिनमा नेपालको जुन खाले भौगोलिक सामरिकता छ, सांस्कृतिक सामरिकता छ, आर्थिक सामरिकता छ, नेपाल जुन खाले बहुभाषा, बहुसंस्कृति, बहु इतिहास बोकेको राष्ट्र छ, यो देशको आर्थिक विकासको निम्ति चाहिने अर्थनीति चाहिँ कस्तो हो?
हो, यी च्यालेन्जेसहरू छन् होइन। हो, यी च्यालेन्जेसहरूलाई चाहिँ हामी जति सक्दो चाहिँ खुला भएर चाहिँ समाधान गर्न सक्छौँ, बाँधेर होइन, के अरे यसलाई चाहिँ बन्द गरेर होइन। तपाईँले चाहिँ तपाईँको आर्थिक समस्याको समाधान चाहिँ यसरी हुन्छ है भनेर मैले तपाईँलाई इम्पोज गराएर चाहिँ यसको चाहिँ समाधान हुँदैन। यस्तो यस्तो छ, तपाईँले यसो गर्न सक्नुहुन्छ, मेरो सुझाव यो हो, मैले तपाईँलाई यतिसम्म सहयोग गर्न सक्छु भनेर चाहिँ तपाईँलाई चाहिँ परामर्श चाहिँ म दिन सक्छु। आदेश दिएर चाहिँ तपाईँको समस्याको समाधान चाहिँ म गर्न सक्दिनँ। यो व्यक्तिको सन्दर्भमा मात्रै होइन, समुदायको, समाजको हरेक युनिटको, जस्तो चाहिँ भनौँ न अहिले चाहिँ हामी भन्छौँ संहिताको कुरा गरौँ न, मैले यहाँ काठमाडौँमा बसेर कोशी प्रदेशलाई अथवा कर्णाली प्रदेशलाई चाहिँ तिमीले यो गर्नुपर्छ भनेर आदेश दिएर कर्णाली प्रदेशको समस्या चाहिँ मैले समाधान गर्न सक्दिनँ। मैले चाहिँ कर्णाली प्रदेशलाई हेरेँ, बुझेँ र मलाई केही लागेको केही सुझावहरू चाहिँ मैले दिन सक्छु र मैले त्यहाँ के नि कन्ट्रिब्युट गर्न सक्छु भने त्यो अर्को किसिमले गर्न सक्छु भने चाहिँ त्यो गर्न चाहिँ मैले गर्नुपर्छ। तर मैले आदेश दिएर कर्णाली प्रदेशको समस्या चाहिँ समाधान हुँदैन।
नेपालको संविधानले कुनै पनि एउटा नागरिक हो भनेर त्यसको पुष्टि भइसकेपछि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका केही आधारभूत पक्षहरूलाई राज्यको कर्तव्यको रूपमा उल्लेख गरेको छ। तर विडम्बनाको कुरा, दैनिक प्रत्यक्ष वा अप्रत्यक्ष, सोझो वा घुमाउरो बाटोबाट 3000 युवा त्यही पढ्ने नाउँमा कोही कोही सोझो कमाउने नाममा विदेश जान्छन्।
कल्याणकारी राज्य।
तर त्यो समाजवाद उन्मुख अर्थव्यवस्थाले भनेको त यही देशमा रोजगारीको ग्यारेन्टी गरेको हो, तर अर्को देशको ग्यारेन्टेड जब खोज्न चाहिँ युवा किन विदेश गइरहेका छन् त?
यही प्रश्न हामीले गर्नुपर्छ। तिमीले समाजवाद उन्मुख अर्थतन्त्र त भन्छौ, तर हामीलाई चाहिँ निःशुल्क शिक्षा किन दिन सकिरहेछैनौ, निःशुल्क चाहिँ स्वास्थ्य किन दिन सकिरहेछैनौ, अथवा अहिले दिन सकिरहेछौँ भने कहिले दिन्छौ, कसरी दिन्छौ, यो प्रश्न त हामीले गर्नु पऱ्यो नि।
त्यसो भए तपाईँले भनिराखेको यो समाजवाद भन्ने कुराको नामबाट निःशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी, आधारभूत कुराहरू जो सोसियल वेलफेयर भन्छौँ हामी, त्यो कुरा दिनै सकिन्न भन्ने हो कि दिन हुन्न भन्ने हो त तपाईँको तर्क?
कल्याणकारी राज्यको चाहिँ हामीले जुन कल्पना गर्छौँ अथवा समाजवादी राज्यको जुन कल्पना गर्छौँ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छे स्वयंले, समुदाय स्वयंले, कुनै गाउँपालिका, कुनै नगरपालिका अथवा कुनै प्रदेश स्वयंले ती कुराहरू गर्न सक्छन्। त्यो कुरा गर्नका लागि चाहिँ उनीहरूलाई खुला छोडिदिने भन्ने कुरा हो। केन्द्रबाट चाहिँ तपाईँ हामी सबैबाट ट्याक्स कलेक्सन गर्ने र अनि त्यो कलेक्सन भएको ट्याक्सले लगेर चाहिँ ल माथिबाटै चाहिँ ल अस्पताल खोलिदिने, स्कुल खोलिदिने, टिचर दिने, तपाईँको डक्टर दिने, यसरी चाहिँ हुँदैन। यो फेल भएको मोडल हो। तर जस्तो नगरपालिकाले अथवा गाउँपालिकाले अथवा प्रदेशले नै र कुनै समुदायले नै त्यो गर्न खोज्छ, गर्न सक्छ भने उसलाई गर्न दिने, त्यहाँ छेकबार नलाउने, कुनै नियम कानुन नलगाउने भन्ने कुरा हो।
अब तपाईँसँग जोडिएको एउटा विषयमा आउँछु म।
हजुर।
तपाईँ लामो समय पत्रकारिता गर्नुभयो र त्यो पत्रकारिता जीवनबाट अवकाश भनौँ अथवा छोडेर भनौँ, त्यो पश्चात तपाईँले विगत 18 वर्षदेखि नेपाल स्टक एक्सचेन्जमा काम गरिरहनु भएको छ।
हजुर। हजुर।
तर नेपालमा अहिले सेयरको कुरा गर्यो भने अर्थमन्त्री भइसकेका व्यक्तिले समेत यो सामन्तीहरूको बिचौलिया कर्म हो, यसलाई बन्द गर्नुपर्छ भनेर अर्थमन्त्री भइसकेका व्यक्तिले पनि भनेको अवस्था छ।
भन्नुभयो।
र बजारको क्यारेक्टर कस्तो छ, नेचर कस्तो छ भने कोही एउटा मन्त्री आउँदैमा उछाल र पछालको परिस्थिति बनिरहेको छ भने यो के हो?
यो चाहिँ उहाँहरूको चाहिँ गलत बुझाइ हो अथवा पोलिटिकल स्टन्ट हो के हो, उनीहरूको राजनीतिक लाभको लागि पनि यस्तो कुराहरू भन्छन् राजनीतिक कर्मीहरूले होइन, ठाउँ हेरे अनुसार दर्शक अनुसार भन्छन्, त्यो चाहिँ गलत हो। पुँजी बजार भनेको स्टक मार्केट भनेको तपाईँलाई चाहिँ बिजनेसहरू ग्रो गर्नलाई तपाईँले आर्थिक गतिविधि गर्नुभयो भने नि त्यहाँ रोजगारी हुन्छ, रोजगारी भयो भने आम्दानी हुन्छ, आम्दानी भएपछि तपाईँ उपभोग गर्न सक्नुहुन्छ।
भनेको नेपालमा सेयर बजार जरुरी छ र यसलाई व्यवस्थित बनाएर लैजानुपर्छ भन्ने हो।
हो, तर यसलाई चाहिँ गलत ढङ्गले बुझियो बुझाइयो।
तर विदेशमा केही घर जग्गालाई उत्पादनसँग जोडेका देशहरूमा केही मिडल इस्ट कन्ट्री पनि छन्, केही साउथ कन्ट्री पनि छन्, सेयर बजारसँग लगेर घर जग्गालाई पनि इक्विभ्यालेन्ट गरेको देखिन्छ। नेपालको सन्दर्भमा जसरी अहिले घर जग्गाको अवस्था हेऱ्यो भने त्यो प्रोडक्टिभिटीसँग जोडिएको छैन, चाहे कृषिसँग होस् चाहे अरू कुनै कर्मसँग होस्। खालि नेपालका घर जग्गाहरू उपयोग अहिले केमा भइरहेका छन् भने निजी व्यक्तिगत आवासीय भवन निर्माण भइरहेका छन्। यसलाई चाहिँ के गर्नुपर्छ?
यस्तो छ। अब त्यसबाट पनि समाज अलिकति अगाडि बढेको छ भन्छु म चाहिँ होइन। जस्तो भूमिको चाहिँ जुन उपयोग चाहिँ विगतमा गरिन्थ्यो त्यही अर्थमा मात्रै अहिले प्रयोग हुँदैन, खाद्यान्न उत्पादनका लागि मात्रै हुँदैन, त्यसलाई चाहिँ सम्पत्तिको रूपमा र सम्पत्ति पनि स्पेकुलेटिभ एसेट भनेर भन्छौँ कि तपाईँको चाहिँ सट्टेबाजीको चाहिँ सम्पत्तिको रूपमा पनि प्रयोग हुन्छ।
तर यसैमा अर्को तर्क छ नि, नेपाली समाजले आजको दिनमा आर्थिक समृद्धिको बाटो समाउन नसक्नुको पछाडि उत्पादन भएन र त्यो उत्पादन नहुनुको पछाडि त्यो जमिनलाई, भूमिलाई हामीले उत्पादनसँग होइन कि मेरो यति सम्पत्ति छ, मेरो यति रोपनी जग्गा छ, मेरो यतिवटा रोपनीमा यति रोपनीमा यतिवटा घर छ भन्ने मानसिकताबाट नेपालको इकोनोमी चल्दा हामी चाहिँ फ्रिज भएर बसेका छौँ भन्छन् नि।
हो, त्यो हुनु नराम्रो कुरा होइन, त्यो हुनु राम्रो कुरा हो, तर त्यसलाई चाहिँ त्यही ढङ्गले बुझेर परिचालन गर्न सकियो होइन। तपाईँसँग सम्पत्ति छ, त्यो सम्पत्तिलाई परिचालन गरेर चाहिँ उपयोगी चाहिँ वस्तुहरू उत्पादन गर्न थाल्नुभयो भने त्यसले चाहिँ काम दिन्छ। तर तपाईँले चाहिँ त्यसलाई चाहिँ वस्तु उत्पादनको रूपमा चाहिँ प्रयोग नगरेर त्यसलाई स्पेकुलेसन के, जस्तो चाहिँ तपाईँले चाहिँ हाम्रो बैनाबाट बैना बैना कारोबार हुँदै जग्गाको व्यापार गऱ्यौँ भनेर सुन्थ्यौँ नि हामीले एकताका, त्यो भयो भने चाहिँ गलत हुन्छ। किन भन्दा त्यो उसको त्यो जग्गाको सम्पत्तिको अब घरको जति मूल्य हो त्योभन्दा त्यसको उपयोगिता हो त्योभन्दा धेरै चाहिँ बढेर गयो भने त कुनै पोइन्टमा गएर त्यो क्र्यास हुन्छ, ढल्छ त्यो सम्पत्ति, त्यो मूल्य कायम रहन्छ हो।
अहिले करिब त्यही बिन्दुमा नेपाली घर जग्गा पुगिराखेको अवस्था छ।
त्यसकारण चाहिँ तपाईँले त्यो सम्पत्तिलाई त्यसको उपयोगितासँग जोड्न सक्नुभयो भने त्यो इन्डिभिजुअल लेभलमै गर्नुपर्छ, तपाईँले व्यक्तिगत तौरमै गर्न सक्नुपर्छ।
सर, यो अब गरिदिने कसले हो त? राज्यले भन्छ समाजवाद उन्मुख अर्थव्यवस्था हो, त्यहाँ व्यक्तिको खास जग्गै नहुनुपर्ने हो, त्यसमा मेडिएटर छैन, जबकि एउटा चाहिँ तपाईँको निश्चित फिक्स नन रिस्क पोइन्टमा गएर कारोबार गर्ने पनि छैन।
हो।
र मेडिएटर नहुँदा अर्को कुरा यसको भ्यालुएसनमा पनि समस्या भइरहेको छ। र अर्को कुरा जनस्तरबाट हेर्ने हो भने चाहिँ मेडिएटर राख्नको निम्ति जनस्तरबाट पब्लिकले त्यसलाई स्वीकार नगरेको अवस्था छ भने यो खिचडीमा कसले के गर्ने हो त?
हो, यो घर जग्गाको चाहिँ व्यापारलाई अथवा त्यो जग्गाको चाहिँ बजारलाई चाहिँ व्यवस्थित गर्ने भनेर चाहिँ बेला बेलामा भनिन्छ र त्यो बुझेर भनिन्छ, नबुझिकन भनिन्छ अथवा तपाईँको भन्नका लागि मात्रै भनिन्छ, त्यो अलग कुरा। यदि चाहिँ गर्ने हो भने चाहिँ त्यो गर्न पनि आवश्यक छ भन्नाले सेयर बजार जस्तै घर जग्गाको बजारलाई पनि व्यवस्थित गरेर लैजान सकिन्छ। त्यो लगिएका चाहिँ उदाहरणहरू छन् र हामीले चाहिँ अनुकूल हुने मोडल चाहिँ हामीले ल्याउनु। जस्तो तपाईँले अघि भन्नुभयो, तपाईँसँग जग्गा छ, बेच्न खोज्नु भएको छ, म किन्न खोजिरहेको छु, हामी दुइटा भेट भएर किन बेच गऱ्यो भने भइहाल्यो नि, किन चाहिँ बिचमा चाहिँ मेडिएटर चाहियो भनेर भन्नुहुन्छ नि, यस्तो ठिकै हो। तर चाहिँ अब समाज विकसित हुँदै गइसकेपछि, अलिक कम्प्लेक्स हुँदै गइसकेपछि सधैँ यही आइडियल चाहिँ सिचुएसन चाहिँ हुँदैन।
त्यसकारण चाहिँ जग्गाको ठिक ठिक मूल्य चाहिँ थाहा पाउने गरेर चाहिँ तपाईँले चाहिँ त्यो खालको चाहिँ अहिले त धेरै कम्युनिकेसनका माध्यमहरू आइसकेका छन्, सेयर बजारकै जस्तो चाहिँ तपाईँले त्यो अहिले चाहिँ कुन ठाउँमा कुन जग्गाको मूल्य कति हो भनेर हेर्न सक्नुभयो भने हो, त्यो मोडलमा हामी जान सक्यौँ भने त राम्रो हुन्छ।
बाहिर त त्यहीँ प्र्याक्टिस न छ अब अन्तिममा म एउटा तपाईँले प्रश्न गर्छु र त्यो प्रश्नबाट कार्यक्रमको बिट मार्छु।
हजुर।
तपाईँले अहिलेको संविधानमा उल्लेख गरिएको अर्थनीतिले यो देश समृद्धिको बाटो समाउन सक्दैन, अपेक्षित आंशिक रूपमा केही सके पनि अपेक्षित रूपमा सक्दैन भन्ने कन्क्लुजन निकाल्दै गर्दा यो देशका अर्थमन्त्री, प्रधानमन्त्री, अर्थशास्त्री, सरोकारवाला व्यक्ति जो यो देशको अर्थतन्त्र मार्फत यो देशको रूपरेखा बदल्न चाहन्छन् उनीहरूलाई भन्न के चाहनुहुन्छ?
हजुर। उहाँहरूको एउटा समस्या हुन्छ, राजनीतिक कर्मीहरूको एउटा समस्या हुन्छ। हिजोको दिनमा तपाईँले जुन खालको अर्थ राजनीतिको वकालत गर्दै आउनुभयो र आज चाहिँ तपाईँले यो गलत रहेछ भनेर भन्न सक्नुहुन्न। जुन दिन त्यो भन्ने दिनमा त
किन सकिन्न? जस्तो कुनै पनि एउटा देशको प्रधानमन्त्रीलाई अथवा कुनै पनि एउटा देशको नेतालाई हिजोको दिनमा हामीले अख्तियार गरेको आर्थिक व्यवस्था यो थियो, अब यसबाट सफल भइएन अर्को आर्थिक व्यवस्थामा जाउँ भन्नको निम्ति उसलाई अप्ठ्यारो चाहिँ केले, कसले र किन पार्छ?
यो राजनीतिमा, यो राजनीतिक खेलमा यो समस्या हुन्छ। त्यो भन्ने बित्तिकै त्यो दिन तपाईँको राजनीति समाप्त हुन्छ।
किन?
किन हुन्छ भन्दाखेरि त्यहाँ यहाँ त राजनीतिक प्रतिस्पर्धा छ, अर्को दल पनि छ।
त्यसमै पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी केपी शर्मा ओलीले अब पुँजीवादको वकालत गर्न सक्दैनन् जीवनभर।
गर्नुहुन्न, उहाँहरूले गर्नुहुन्न, आँखा चिम्लिनुहुन्छ। पूँजीवादी कार्यक्रमहरू लागू भएको विषयलाई चाहिँ आँखा चिम्लेर चाहिँ स्वीकार गर्दै जानु होला, तर त्यसको पक्ष लिएर चाहिँ उहाँहरू बोल्नुहुन्न।
त्यसमै आजको अर्थतन्त्रको समस्या वादमा हो कि इमान्दारितामा हो?
इमान्दारितामै हो। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि त, उहाँहरू यदि चाहिँ साँचो चाहिँ समाजवादी हुनुहुन्थ्यो भने यो शिक्षाको व्यापारीकरण, स्वास्थ्यको व्यापारीकरणलाई स्वीकार गर्नुहुन्थेन, उहाँले स्वीकार गर्नुहुन्थेन, चेन्ज गर्न लाग्नुहुन्थ्यो नि त।
भूमिको व्यापारीकरण।
उहाँहरू आँखा चिम्लिरहनु भएको छ। अघि मैले भने
अब तपाईँको सुझाव के छ?
ठिकै छ, जनताको हितमा र देशको हितमा हुन्छ भने उहाँले आँखा चिम्लिदिनुहोस्, लेख्नुहोस्, त्यो कागजमा लेख्नुहोस्, समाजवाद लेख्नुहोस्, तर समाजवादी चाहिँ यो कार्यक्रम लागू गर्ने दुष्प्रयास चाहिँ नगर्नुहोस् भनेर भन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। पुनः अरू श्रृङ्खलामा तपाईँको अध्ययनको विषयमा थप हामी संवाद गर्नेछौँ। आजको निम्ति धन्यवाद।
धन्यवाद।